अझ पनि हामी त्यसैलाई विश्वास गर्छौँ। पूर्वबाट चाहिँ हावा चल्यो, पश्चिम गएको छ, पश्चिमबाट हावा फिर्ता भयो भने पानी पर्छ भन्ने विश्वास अझ पनि छ, पर्छ पनि। पहिला त हामी त्यसैमा चाहिँ हावाकै उसबाट हामी पत्ता लगाउँथ्यौँ। हावा चल्यो, पुरानो बादल आकाशमा फाट्यो, नयाँ बादल सुरु भयो, अब पानी पर्छ भने हामी विश्वस्त हुन्थ्यौँ, पर्थ्यो पनि। हामी त्यही अनुसार सिँचाइ नभएको ठाउँमा खेत रोप्नका लागि बिउ पनि राख्थ्यौँ र हुन्थ्यो पनि। अहिले त्यो हुँदैन।
कसरी तयारी गर्नुहुन्थ्यो बुवा पहिला चाहिँ? अब यो हुन्छ है, अब तयारी, पूर्व तयारी भन्छ नि, जुन पनि काम गर्दा, खेती किसानी गर्दा होस् या अरू घर या केही काम गर्दा चाहिँ कसरी तयारी गर्नुहुन्थ्यो?
हजुर हजुर, हामी चाहिँ पानीको हकमा चाहिँ यो हावाबाट चाहिँ अन्दाज गर्छौँ पानीको हकमा। र चाहिँ अनि एउटा कुरो यो तिथिहरू हुन्छन् नि, जस्तै औँसी पूर्णिमामा अझ पनि हामी विश्वास गर्छौँ औँसीलाई पर्खनुपर्छ, मसान्त पर्खनुपर्छ, महिनाको लास्ट लास्टतिर पनि पानी पर्छ, त्यसलाई पनि हामीले आधार मान्थ्यौँ। अब अहिले त्यस्तो रहेको छैन। अहिले अब विश्वास गर्ने भनेको मौसमविदहरूबाट, रेडियो टिभी सुन्ने, त्यसैलाई विश्वास गर्ने। तर मौसमविदहरू पनि विज्ञ छन् भन्ने कुरो त्यो पनि विश्वास गर्न थाल्यौँ हामीहरूले। पहिला पहिला हुँदैन त, मौसमविदहरू पनि फेल भएका थिए, अहिले मौसमविदहरू फेल भएका छैन। हामी एफएम नै सुन्दछौँ, टिभी नै हेर्छौँ, रेडियो सुन्दछौँ। अबका मौसमविदहरू विज्ञ छन् भन्ने कुरामा विश्वास लाग्छ मलाई। पहिलो पहिला हामी पहाडमा जन्म्यौँ, हामी चाहिँ वयस्क नै भइसकेपछि पनि खेतीपातीको पानी जोत्नका लागि चाहिँ पुस माघमा पानी पर्थ्यो, बन्द भयो। त्यसपछि दोस्रो बाली लगाउनलाई चाहिँ वैशाख जेठमा पानी पर्थ्यो, मकै बाली लगाउनलाई त्यो पानी पनि पर्न बन्द भयो। पर्छ कि त अतिवृष्टि हुन्छ कि अनावृष्टि हुन्छ, कि असाध्यै पर्छ कि पर्दै पर्दैन। अब कारण विषादी प्रयोग, अनियन्त्रित तरिकाबाट चाहिँ रासायनिक मल प्रयोग, अव्यवस्थित बसोबास, कल कारखानाका चाहिँ ती अवैज्ञानिक ढङ्गबाट बनेका कल कारखानाकाबाट चाहिँ धुवाँ धुलो, पुराना गाडीहरू चाहिँ जथाभावी चलाउने, धुवाँ धुलोको ख्याल नगरिदिनेका कारणले जलवायु प्रदूषण हुन गयो, हावा प्रदूषण भयो। हावा प्रदूषण यिनै यिनै कारणबाट चाहिँ मौसम परिवर्तन भएकै चाहिँ छ, प्रदूषण भएकै हो। र अझ यस्तै हुने हो भने अझ पनि जलवायुको हिसाबमा अति जलवायु नै चाहिँ अस्वस्थ हुन्छ कि भन्ने चाहिँ डर लागिराखेको छ। हामी चाहिँ त्यसैमा विश्वास गर्छौँ। अब असारमा खेत रोप्ने भनेपछि हामी चाहिँ जसरी तसरी पनि चाहिँ रोपी त राखेका छौँ, तर पहिलाको जस्तो उत्पादन भएको छ। समय त हामीले त्यही लिएका छौँ, तर उत्पादनमा ह्रास भएको छ।